दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
धार्मिक क्रिस्चियन जीवन र क्रिस्टको लागि बाँच्नु भाग 2। जयमसी तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 68मा तपाईहरूलाई स्वागत छ। आज हामी हिजो सुरु गरेको विषयलाई निरन्तरता दिइरहेका छौँ, जुन धर्म पालना गर्ने क्रिस्चियनहरू र साँच्चै परमेश्वरको आत्माद्वारा हेर्ने येशू ख्रीष्टको सम्बन्धमा बाँच्नेहरूको बारेमा हो। रोमीको पुस्तक 8 अध्याय 1 देखि 2 पदमा यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। प्रिय हो, जब हामी येशू ख्रीष्टले हाम्रो लागि क्रुसमा के गर्नुभयो भनेर बुझ्छौँ, हामी धर्मको बन्धनबाट मुक्त हुन सक्षम छौँ। हामी अब परमेश्वरलाई खुसी पार्ने प्रयास गर्ने काम गरिरहेका छैनौँ। हामीलाई थाहा छ कि हामी पहिले नै परमेश्वरलाई खुसी पारिरहेका छौँ र हामीले गर्ने कामहरू हामी उहाँलाई खुसी पार्ने इच्छाले होइन, तर हामीलाई थाहा छ कि हामी पहिले नै उहाँका धर्मी सन्तान हौँ र अब हामी परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको अद्भुत छुटकारा अरूलाई बाँड्न प्रेरित भएका छौँ। रोमीको पुस्तक 5 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। जब हामी येशूले हाम्रो लागि के गर्नुभयो भन्ने कुराको परिणाम स्वरूप हामी आत्मिक रूपमा को हौँ भनेर चिन्छौँ, यसले हामीलाई ठूलो शान्ति दिन्छ। चिन्ताहरू हटेर जान्छ, डरहरू हटेर जान्छ र हामी हाम्रो हृदयमा प्रभुको आनन्दका साथ परमेश्वरलाई प्रेम गर्न र सेवा गर्न स्वतन्त्र हुन्छौँ। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 17 पदमा यसरी लेखिएको छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। धार्मिक बन्धनमा बाँच्नु र परमेश्वरको लागि कामहरू पूरा गर्न हाम्रो आफ्नै शक्ति प्रयोग गर्ने प्रयास गर्नु सट्टा हामी धर्मबाट पूर्ण स्वतन्त्रतामा बाँचिरहेका छौँ। हामी परमेश्वरसँग एकतामा छौँ। उहाँ आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। हामी उहाँको आत्माले मात्र दिन सक्ने स्वतन्त्रतामा हिँड्छौँ। हामी मानिसहरूको नियम र अपेक्षामा बाँधिएका छैनौँ। हामी आफ्नो शरीर सफा गर्ने प्रयास गरिरहेका छैनौँ। हामी परमेश्वरको अद्भुत प्रेममा केन्द्रित छौँ र अरूलाई बाँडिरहेका छौँ, किनकि हामी परमेश्वरको आत्माद्वारा निर्देशित छौँ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 30 पदमा यसरी लेखिएको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनुभयो। प्रिय हो, परमेश्वरले हामी यसरी नै बाँचोस् भन्ने चाहनुहुन्छ, चिन्ता र डरले होइन, किनभने हामी सोच्दछौँ कि हामीसँग बुद्धि वा स्रोत साधनको कमी छ। हामी जीवनको पूर्णतामा हिँडिरहेका छौँ। पृथ्वीमा उहाँका योजनाहरू पूरा गर्न परमेश्वरको बुद्धि प्रयोग गर्दैछौँ। हामी धार्मिकता, पवित्रता र मुक्तिलाई चिन्छौँ, जुन हाम्रा आफ्नै कामको परिणाम होइन। यो परमेश्वरबाट हामीलाई निःशुल्क उपहारको रूपमा दिइएको छ। रोमीको पुस्तक 8 अध्यायको 14 पदमा यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आफ्ना सबै योजनाहरू लिनुहोस्, तिनीहरूलाई डबल गर्नुहोस् र तिनीहरूलाई रद्दीको टोकरीमा फालिदिनुहोस्। नम्र बन्नुहोस् र आफूलाई परमेश्वरको आत्माद्वारा निर्देशित हुन दिनुहोस्। येशूले तपाईँको लागि दिनुभएको पूर्ण छुटकारा दावी गर्नुहोस्। जब तपाईँ यो गर्नुहुन्छ, म ग्यारेन्टी दिन्छु कि तपाईँको जीवन चमत्कारी विजयहरू र सफलताले भरिनेछ, जुन केवल आत्माद्वारा हेर्नेहरूबाट मात्र हुन सक्छ। र तपाईँले आफ्नो लागि स्वर्गमा इनामहरू जुन तपाईँले आनन्द लिनुहुनेछ, जब येशू एक दिन बादलमा फर्केर हामीलाई घरमा भेला गर्न आउनुहुनेछ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith.
मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।